तपाईँ आफैले भन्नुभएको होइन, मैले जे भने पनि मान्छु भनेर। अब खुर्को मान्नुहोस् न त। कि बा आमालाई वृद्धाश्रम पुर्याउनु कि मलाई डिभोर्स दिनु।
सबिता, तिमीले यो के कुरा गर्दैछौ? तिमीले मसँग डिभोर्स माग्दैछौ?
म सधैँभरि तपाईँको बा आमाको हेपा सहेर बस्न सक्दिनँ। तपाईँको बा आमाले गर्दा यो घर नै मसान घाट भइसक्यो। यदि यो घर राम्रो बनाउन चाहनुहुन्छ र हाम्रो सम्बन्ध अझै सुमधुर होस् भन्ने चाहनुहुन्छ भने तपाईँलाई म दुईवटा अप्सन दिन्छु, कि त मलाई डिभोर्स दिनुहोस् कि बा आमालाई वृद्धाश्रम लगेर छोडिदिनुहोस्।
म तिम्रो दुइटै अप्सन्स मान्न तयार छुइनँ सबिता। आफूलाई जन्म दिने भगवान रूपी बाबुआमालाई कुन चाहिँ छोराले वृद्धाश्रममा लगेर राख्न सक्छ? तिमी आफै भन त।
ए भनेपछि तपाईँ मेरो कुरा मान्नुहुन्न? ल ठिक छ, अहिले नै वकिललाई फोन गरेर हाम्रो डिभोर्सको कागज तयार गर्न लाउँछु, सिग्नेचर गर्नलाई तयार हुनु।
सबिता, सबिता, छोड भनेर भन्दैछु, छोड मोबाइल।
छोड्नु भने मलाई तपाईँसँग एकछिन पनि गर्नु छैन।
कस्तो कुरा नबुझेको, कस्तो कुरा नबुझेको तिमीले? आफूले जन्म दिने बाबाआमालाई म लगेर अनि वृद्धाश्रममा राख्छु म?
तपाईँलाई तपाईँको बाआमा मात्र ठुलो, म चाहिँ के होइन, मेरो चाहिँ इच्छा हुँदैन।
के इच्छा तिम्रो? बुढा भएको बाबाआमालाई लगेर वृद्धाश्रममा राख्ने इच्छा तिम्रो? त्यो सही हो? त्यो
तपाईँको बाआमाले गरेको अत्याचार सहेर बस्न सक्दिनँ म।
के अत्याचार गर्नुभयो बाबाआमाले?
तपाईँको बाआमाको व्यवहार त देख्नुभयो त तपाईँले, मलाई मात्र किन नराम्रो?
के व्यवहार देखाउनु भयो? बुढाबुढी भएको आमा बाबाले गरेको व्यवहारमा यस्तो यस्तो खालको निर्णय लिने हो तिमीले?
बुढाबुढी भए त कुरा बुझ्नु पर्यो नि त भनेको बाआमा।
के भयो तपाईँलाई? ल माथि छतमा गएर हावा खाएर आउँछु भने मान्छे त निहेर भएर आउनु भएको छ। के भयो? बोल्नु न, के भयो?
के भयो भन्नु, तँलाई कसरी भनौँ? हामीले जे नहोस् भनेर सोचेका थियौँ आज त्यो हुन लाग्यो। हाम्रो छोरा बुहारी साँच्चीकै परिवर्तन भए जस्तो लाग्यो मलाई।
किन, के भएर?
के भन्नु र, केही भनेको छैन। हामीले छोरा बुहारीको व्यस्त अवस्थालाई बुझेर अब नयाँ बाटो अपनाउनु पर्ला जस्तो छ।
नयाँ बाटो? कस्तो नयाँ बाटो?
छोरा बुहारीको पनि आफ्नै जिम्मेवारी छ। उनीहरूको बोझ बनेर बस्नुभन्दा हामी कतै शान्त ठाउँमा गएर बस्ने पो हो कि।
हामी यो घर छोडेर अन्तै गएर खुसी हुने ठाउँ छ र?
खोजेपछि अवश्य भेटिन्छ। अब यिनीहरूको बोझ बनेर बस्नु उचित छैन। यस्तो ठाउँमा जाउँ जहाँ बिहान बेलुका भजन कीर्तन सुन्न पाइयोस्, कमसे कम बाँचुन्जेल त आनन्दले बाँच्न पाइयोस्। हामी दुई बुढाबुढीलाई पनि आनन्द, छोरा बुहारीलाई पनि आनन्द होला।
तपाईँले भनेको कुरा पनि ठिकै हो, तर जाने पो कहाँ?
बाँचुन्जेल एक मुठी पानी खाएर भए पनि आनन्दले बस्न पाइन्छ। त्यस ठाउँमा गयो भने हामी पनि ढुक्क, छोरा बुहारीलाई पनि आनन्द हुन्छ।
रातो दिन यिनीहरूको झै झगडा सुन्न र देख्न त पर्दैन। हामीले जीवनभर घाम पानी नभनी छोराछोरीको लागि दुःख गऱ्यौँ। अब हामीले बाँकी जिन्दगी हाम्रै लागि बाँच्नुपर्छ। अब यो उमेरमा आएर छोरा बुहारीको मुख ताक्नुभन्दा आफूले आफ्नो लागि व्यवस्था गर्नु उचित होइन र?
अब तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, जहाँ लैजानुहुन्छ त्यहीँ जान्छु। आखिर छोराछोरीलाई हामीले जतिसुकै माया गरे पनि अन्तिम अवस्थामा तपाईँको सहारा म, मेरो सहारा तपाईँ, त्यो बाहेक अरू कोही हुँदैन रहेछ। म त तपाईँले मर्न जाउँ भने पनि तयार छु।
यस्तै रहेछ जिन्दगी, कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले आँसु। छोरा बुहारीको व्यवहारले यो मुटुमा गहिरो चोट लागेको छ। तर हामीले छोरालाई यस्तो संस्कार त सिकाएको थिएनौँ।
किन?
हाम्रो छोरा बुहारीले हामीलाई वृद्धाश्रममा लैजाने भनेर चहडा गर्दैछ। बरु यिनीहरूको मुखबाट हामीलाई वृद्धाश्रममा जाऊ भन्नुभन्दा पहिले नै हामी यो घर छोडेर जाउँ।
हामीले त्यत्रो गाउँको जमिन जग्गा सबै बेचेर यहाँ आएर यत्रो घर लिए, अब अहिले हामीले यो घर छोड्नै पर्ने भयो अरे। पर्खनुहोस्, म एकचोटि राजुसँग कुरा गर्छु, म राजुसँग कुरा गर्छु।
छोडिदिन्छु लाग। आफ्नो त्यत्रा पुस्ताले आर्जेको सम्पत्ति त छोडेर आइयो, घर जग्गा जमिन छोडेर आइयो। अब यो घर हामीलाई के काम? बुहारीले छोरासँग कि बाबालाई वृद्धाश्रम लगेर छोड, कि मलाई डिभोर्स देऊ भनेर धुमधाम गरी यिनीहरूको सम्बन्ध बिगार्नुभन्दा हामीले नै यो घर छोड्नु उचित हुन्छ। यिनीहरूको राम्रो होस्, फलोस् फुलोस्, यिनीहरू सधैँ खुसी भएको सुन्न पायोस्। मेरो मात्रै होइन, पुस्तौ पुस्ताले आशीर्वाद दियो।
अब छोराले नै त्यस्तो भनेको भए त मलाई त साह्रै चित्त दुख्यो बुढा। हामीले मात्रै छोरा बुहारी छोरा बुहारी भनेको रहेछ, आधा पेट खाएर हुर्काई बढाइ गर्यो, आज यही दिन देख्नलाई रहेछ होइन। हामीले यो घर छोड्दा उनीहरू खुसी हुन्छन् भने छोडिदिउँ। हामी बुढाबुढी जे गरेर खान्छौँ खान्छौँ, जहाँ जान्छौँ जान्छौँ, उनीहरू खुसी भएर बस्छन्। भइगयो, नउठाउनुहोस् नातिलाई, अहिले यो उठ्यो भने हामीलाई जानै दिँदैन।
के हेर्छस् त बाबा, नातिको माया, यसको के दोष थियो र? यसकी आमाले गर्दा हामीले घर छोड्नु बाध्य हुनु पर्यो त हो नि। यसैको मायाले गर्दा अझ गाउँ छोडेर आयौँ। यही नाति भन्दा तिमीलाई कसरी छोड्न जानु भयो? नातिको मायाले गर्दाखेरि घर छोड्न गाह्रो भयो। बाबु, अब तिमीबाट हामी सदाका लागि टाढा हुँदैछौँ। राम्रोसँग बस, ज्ञानी हुनु, असल हुनु, धेरै पढ्नु बाबु, भविष्यमा तिमी ठुलो मान्छे हुनु।
बाबु, तिमीलाई छोडेर जानु मन त थिएन। तिमीलाई भगवान्ले रक्षा गर्नु, केही नहोस्। बाबु धेरै पढ्नु। हे भगवान्, मेरो बाबुलाई रक्षा गर्नु।
तपाईँ छोरा मान्छे भएर पनि यति सानो कुराको निष्कर्ष निकाल्न सक्नु भएन है। यदि तपाईँ बाआमालाई वृद्धाश्रम पुर्याउने कुरा भन्न सक्नुहुन्न भने म आफै कुरा गर्छु।
तिमीलाई कतिपटक भन्नु सविता, मैले एउटै कुरामा जिद्दी गरेर नबसन। तिमी जेसुकै भन, यो विषयमा निर्णय लिन सक्दिनँ।
तपाईँ जेसुकै भन्नु, अब जे परे पर्छ म आफै गएर कुरा गर्छु।
सविता, किन तिमी जिद्दी भयो कि? तल जानु पर्दैन, जाऊ भित्र गएर बस, भित्र गएर बस भन्दैछु अहिले।
यहाँ नछोड्नु भने म बाआमासँग कुरा गर्छु।
पर्दैन भनेको। बा, आमा, कहाँ जानु भएको तपाईँहरू? आमा, बा, कहाँ जानु भएको तपाईँहरू? किन केही बोल्नुहुन्न? बोल्नुहोस् न, कहाँ जानु भएको तपाईँहरू भने?
घरमा बस्दा बस्दा वाक्क लाएर मन भुलाउन घुम्न जान लाग्यो।
घुम्न जान लाग्नु भएको? घुम्न जान लागेको भन्दै हुनुहुन्छ।
झोला सोला बोकेर हिँड्नुभएको छ त? जहाँ जानु परे पनि घर सल्लाह गरेर त हिँड्नुपर्छ नि बा।
बाबु, तिमीहरूलाई के दुःख दिनु भनेर हामी त तीर्थयात्रा जान लागे।
तीर्थ जान लाग्नुभएको? कसरी एक्कासी यस्तो निर्णय लिनुभयो त? कमसेकम घर सल्लाह त गर्नुपर्छ नि बा।
हेर बाबु, जीवनमा सबै कुरा भन्नै पर्छ भन्ने छैन। कतिपय कुरा आफूले नै निर्णय गर्नु पर्दो रहेछ। तिमीहरूलाई गाह्रो नहोस् भनेर तिमीहरूसँग कुनै सल्लाह नगरिकन हिँड्न लागेको।
आफ्नो छोरा बुहारीसँग सल्लाह गरेर जाँदा पनि हामीलाई अप्ठ्यारो हुन्छ र बा? तपाईँहरूबाट हामीलाई केही पनि अप्ठ्यारो हुँदैन।
तिमीहरूको पनि आफ्नै काम छ, जिम्मेवारी छ। तिमीहरूलाई हामीले बाधा पुर्याएर बस्न सकेनौँ। र अर्को कुरा, अब यो घरमा हामीले धेरै अपमान सहेर बस्न नसक्ने भयौँ।
के भन्नुभएको बा तपाईँले यस्तो? घरभित्रको सानो कुरा मनमा लिएर यसरी घर छोडेर जानु त भएन नि बा। तपाईँ त्यो घरको मुली हुनुहुन्छ। घर मुलीले नै घर छोडेर जानु भएपछि यो घरको अवस्था कस्तो हुन्छ भन्नुहोस् त?
बाबु, तिमीहरूको माया र व्यवहारले हाम्रो मन भरियो। तिमीहरूले हामीलाई कहिले पनि एक्लो छ भनेर नसोच्नु। तिमीहरू आफू खुसी भएर बस्नु। तँलाई त हामीले जहाँ गए पनि काम गरेर खान सक्ने बनाइदिएको छौँ। तिमीहरूलाई पो आमा बुवा नचाहिने रहेछ त।
आमा, तपाईँहरूप्रति मेरो कुनै गुनासो छैन। तपाईँले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु, तर मलाई छोडेर नजानुहोस्। तपाईँहरूलाई भ्रम भए जस्तो छ।
हामी कुनै भ्रममा परेका होइनौँ बाबु। अघि मैले तिमीहरूका बुढाबुढी झगडा गरेको सबै कुरा सुने। तिमीहरूले हामीलाई वृद्धाश्रममा लानु पर्दैन, हामी आफै जान्छौँ। तँलाई किन दुःख दिनु भनेर हामी आफै निस्किन लागेको।
बा, मलाई माफ गरिदिनुहोस् बा, मबाट ठुलो गल्ती भयो। म तपाईँहरूलाई वृद्धाश्रम पठाउँदिनँ। तपाईँलाई जहाँ मन लाग्छ त्यही बस्नुहोस् बा, तर यो घर छोडेर जाने कुरा नगर्नुहोस्।
बाबु
तपाईँहरूको सेवा गरेर अझै मलाई पुगेको छैन। मलाई छोडेर नजानुहोस् तपाईँ।
उठ, बाबु उठ। तेरो केही दोष छैन, तेरो मन असाध्यै सफा छ। यो वृद्धाश्रम जाने निर्णय हामी आफैले गरेको हो। तेरो केही दोष छैन बाबु, तेरो केही दोष छैन बाबु।
बाबु, तँलाई यदि हाम्रो माया लाग्छ भने हामीलाई वृद्धाश्रमसम्म पुर्याइदिए।
नै बा, यो कुनै पनि हालतमा हुन सक्दैन। आमा, बाबा,
किन नहुनु? बाआमाले सोचेर निर्णय लिनुभएको त होला नि। उहाँहरू जहाँ खुसी हुनुहुन्छ त्यहीँ जान दिनु। जानु पुर्याएर आउनु।
चुप लाग तिमी, धेरै जान्ने भएर भन्छु।
बा, मलाई हत्या लाग्यो, एकछिन छतै मारौँ।
कता बसे बसौँ त। कसप्प लाग्यो। तैँले भन्नु खोजेको कुरो मैले बुझिसकेँ। तँलाई फर्किने ढिला होला, बरु आमाको थला बोक।
हेलो, अँ भन सविता।
म आज एकदमै धेरै खुसी छु।
मैले त तँलाई पहिले नै भनेकै थिएँ त, टेन्सन नगर, एक दिन सबै ठिक हुन्छ भनेर।
मैले तँलाई माने कविता माने, तेरो आइडियाले त जादु नै चलायो नि। हामीले बनाएको सबै योजना पुरा भयो। बामा त आफै वृद्धाश्रम जानुभयो नि। बल्ल भने यो मलाई आनन्द भयो। ओइ सुन्न, म यही खुसीको उपलक्ष्यमा तँलाई पार्टी दिन्छु।
ए भनेपछि तैँले मलाई पार्टी नै दिने? ल भन, म कहाँ आउँ? तेरै घरमा आऊ कि अन्त कतै दिन्छेस्?
पार्टी कुन ठाउँमा गर्ने त्यो चाहिँ म तँलाई एकछिनमा भन्छु है। बुढा बाआमालाई वृद्धाश्रम छोड्न गएका छन्, बुढाले नथाहा पाउने गरी हामी पार्टी गर्नुपर्छ कि। ल।
ए ल ल ल।
के भयो तँलाई, किन अल्मलिने?
कहाँ अल्मलिनु? यहाँ हेर्नु नि, बाटाभरि काँडा सिसा यत्तिकै फुटिरहेको रहेछ। अहिले फेरि छोराले हामीलाई वृद्धाश्रममा छोडेर फर्किँदाखेरि छोराको खुट्टामा बित्ला भनेर यी सबै पन्साइराखेको देख्नु भएन।
अब हाम्रो छोरो लाठे भइसक्यो, जान्ने बुझ्ने भइसक्यो। बाटो हिँड्दा हेरेर हिँड्न सक्दैन र?
तँलाई?
Thank you यार। बस्न बस्न कुरा।
अब त तेरो बोझ हटेर हल्का भयो होला नि, अनि आनन्द आइरह होला होइन?
कुरै नगर्न, यति खुसी भएको छु कि खुसी व्यक्तै गर्न सकिरहेको छैन। बुढोले त जान लागेका बाआमालाई रोक्न खोज्दै हुनुहुन्थ्यो, तर बाआमा आफै जिद्दी गरेर जानुभयो। अब त मलाई धेरै सजिलो हुने भयो। बाआमा हुन्जेल त खालि किचकिच मात्रै गर्ने, के खानेकुरा पकाएर दियो भने पनि मिठो भएन, यो भएन त्यो भएन भनेर खोट मात्र लगाउने, उनीहरूको इसारामा नचाउन खोज्ने मलाई। बल्ल भने आनन्द भयो। तिनीहरू हुँदा त मेरो सबै खुसी हराएको थियो। अब त यो मन पनि चङ्गा जस्तै भएको छ।
ल ल, धेरै मन नउडा, फेरि चङ्गाको धागो चुडिएर चङ्गा आकाशमा धागो हातमा होला नि।
ल भन, त के खान्छस्? जिन्दगीमा पहिलोचोटि म यति धेरै खुसी भएको छु। यो खुसियालीको उपलक्ष्यमा तैँले केही न केही त खान परिहाल्यो नि।
ल ल, त यति धेरै खुसी पनि हुनु पर्दैन, फेरि फुर्लुक्क चरी पुर्लुक्क होला नि।
ल आइज, आज म तँलाई मनपर्ने खानेकुरा पकाएर खुवाउँछु।
ल।
नमस्कार हजुर,
नमस्कार, कसलाई भेट्न आउनुभयो?
यहाँ मुख्य मान्छे को हुनुहुन्छ?
भित्र हुनुहुन्छ। नानी, ए नानी, बाहिर आऊ बा।
हजुर
नमस्कार हजुर,
नमस्कार, आउनुहोस् न भेट्नु। हजुर के कति कामले आउनुभयो?
हामी त यहीँ बस्न आएको,
अनि उहाँ चाहिँ को नि?
हाम्रो छोरा।
भनेपछि तपाईँहरू घर सल्लाह गरेरै आउनुभएको हो त?
हो, हामी घर सल्लाहै गरेर आएको हो।
म जाँदा हुन्छ होला नि है?
हुन्छ, हजुरलाई हतार छ भने हजुर जान सक्नुहुन्छ। जानुभन्दा अगाडि चाहिँ यसमा साइन गरेर जानुहोला।
यहाँबाट
हजुर जानुहोस्, म बाँकी कुरा चाहिँ
राजु, बाबु, तैँले त हामीलाई बिर्सिनुहोस् होला नि है।
कस्तो कुरा गर्नुभएको? म तपाईँहरूलाई बिर्सिन सक्छु होला त?
यसो फुर्सद भएको बेलामा कहिलेकाहीँ भेट्न आइज न है।
बाबु, बाबु, नातिले हजुरबा हजुरआमा कोही भनेर सोध्यो भने वृद्धाश्रम गएको छ नभन है, यहाँ गएको छ भन। यसो बेला बेलामा फोन गर्नु, भिडियो कल गर्नु, भिडियो कलबाट तेरो अनुहार हेरेर हामी चित्त बुझ्छौँ ल बाबु। घरबाट तपाईँहरूको सहारामा परिवारलाई राम्रो गर्नु, बुहारीले पनि धेरै गाली नगर्नु, नातिको राम्रोसँग ख्याल राखेस् बाबु। बेला बेलामा आउँदै गर्नुहोस् है।
आफ्नो ख्याल गर्नु। यसो फुर्सद भएको बेलामा कहिलेकाहीँ आइज है। सबैसँग मिठो बोल्नु, कसैले नराम्रो नगर्नु, नातिलाई राम्रोसँग पढ्नु र लेख भन्नु। सधैँ तिमीहरूको राम्रो होस्, सधैँ राम्रो भएको छ भन्ने कुरा सुन्न पाऊ।